सम्पूर्णलाई हार्दिक नमस्कार छ। आज मैले चर्चा गर्छु सोह्र श्राद्धमा बोलाउने ब्राह्मणहरू कस्ता हुनुपर्छ, ब्राह्मणहरूको आचार कस्तो हुनुपर्छ र भक्त या कर्ताको आचार कस्तो हुनुपर्छ। यी दुई आचारहरू, नियमहरू को विषयमा यहाँहरूलाई मैले जानकारी गराउँछु। भक्त महानुभावहरू, विश्व दर्शन युट्युब च्यानलले यहाँहरूलाई सोह्र श्राद्ध सम्बन्धी धेरै विषयहरू प्रस्तुत गरिसक्दै आएको छ, गरिरहेको छ। यहाँहरूले यसको लाभ पक्कै लिनुभएको छ। अब श्राद्ध, सोह्र श्राद्धमा ब्राह्मणलाई निम्ता गरिसकेपछि श्राद्धको दिन खाएको अन्न नपचेसम्म श्राद्धकर्ता र श्राद्ध गराउने ब्राह्मणले समेत केही नियमहरू पालन गर्नुपर्छ। अन्न नपच्दासम्म भनौँ न, भोलिपल्टसम्म स्त्रीसँगको संयोग गर्यो ब्राह्मणले श्राद्ध खाएर भने त्यसलाई ठुलो दोष लाग्छ। पुनर्भोज, एकपटक खाइसकेपछि फेरि श्राद्ध खाएपछि खाना हुँदैन भनेको कारण त्यही हो। पुनर्भोज यो दुवैले गर्न हुँदैन है। यसो गर्नुभयो भने असाध्यै ठुलो दोष लाग्छ भनेर बताइएको छ। यहाँ म श्राद्धे भ्रमण निमन्त्रणान्तरण श्राद्धे भुक्तान्न परिमाण म पर्यन्त कर्ताम ब्राह्मणस्य केचित नियमा पालनीयः। स्त्री प्रसङ्ग पुनर्भोगना मृत भाषणा ध्यायन द्यूताय भनेको छ। अब यसको लामो कुराहरू छ। अर्को गरेर नहुने कुरा के हो भन्नुहुन्छ भने छलकपट, झुट बोल्नु। झुट बोल्यो भने पनि श्राद्धको अर्थ लाग्दैन, पढाउनु पनि हुँदैन। श्राद्ध गरिसकेपछि र गर्नेवालाले जुवा खेल्ने काम गर्ने, धेरै परिश्रम गर्ने, भारी बोक्ने कामहरू भयो, टाढाको यात्रा गर्ने काम भयो, अनि हिंसा गर्ने, दान लिनु दिनु, प्रतिग्रह लिनु, चोरी गर्नु, लामो यात्रा गर्नु, दिउँसोमा सुत्नु, झगडा गर्नु, यी श्राद्धकर्ताले गर्नै हुँदैन। श्राद्धमा भोजन गर्ने ब्राह्मण दुई थरीका लागि, यी दुवैका लागि, ब्राह्मणलाई पनि र श्राद्धकर्तालाई पनि यिनी नियमहरू हुन्। स्त्रीसँग सम्भव चाहिँ श्राद्धका दिनमा र त्यसको अघिल्लो दिनमा समेत पत्नीको ऋतुकाल रजस्वलापछिको सहवास भए त्याग्नुपर्छ। श्राद्धको दिन पान खाने, छुरा चलाउने अथवा दारी कपाल काट्ने भनेको छुरा चलाउने, तेल मालिस गर्ने, दतिहुन गर्ने, यस्ता श्राद्धकर्ताका लागि गर्नु हुँदैन। यो कर्ताका लागि नियम बताइयो। अनि श्राद्धमा भोजन गर्ने ब्राह्मणका लागि तेल मालिस गर्ने, बुकुवा लगाइदिने, कपाल दारी काट्ने यी वैकल्पिक हुन्छन्। र श्राद्धकर्ता र श्राद्धमा भोजन गर्न आउने ब्राह्मण दुवै थरीले राम्ररी शरीर भिज्ने गरी पुरै स्नान गर्नुपर्दछ र श्राद्धको अधिकार प्राप्त हुन्छ, नभए यिनीहरूलाई दोष लाग्छ, पाप लाग्छ। अब श्राद्ध गर्ने व्यक्तिले सेतो स्वच्छ कपडा लगाउनुपर्छ। सकभर सेतो कपडाले श्राद्ध गर्नुपर्छ। धेरै बोल्न हुँदैन, जितेन्द्रिय हुनु पर्यो, इन्द्रियलाई जितेको हुनु पर्यो। स्त्रीहरू देखेर, सुन्दरीहरू देखेर मोहित हुनु भएन। श्राद्धको दिन श्राद्ध सकेपछि उपवास गर्ने, अर्काको अन्न खाने, अत्यावश्यक बाहेक औषधि खाने काम समेत श्राद्धकर्ताले र ब्राह्मणले दुवै छोड्नुपर्छ। श्राद्ध गर्ने र श्राद्ध गराउने दुवै थरीले निर्वस्त्र भएर बस्ने, फोहोरी लगाएका कपडाहरू लगाउने, लङ्गौटी मात्र लगाएर बस्ने, कट्टु कछाड आदि अधोवस्त्र नलगाई बस्ने, काँधमा उपर्ण नलगाउने, गेरुवा लुगा लगाउने, भिजेका लुगा लगाउने, दुई खाप लुगाहरू लगाएर बस्ने, राता लुगा लगाउने, डढेका लुगा लगाउने, सिकाएका कपडाहरू, सिलाएका कपडाहरू लगाउने, यी 11 किसिमका कुराहरूलाई नग्नत्व अथवा नाङ्गै हुनु भनिएको छ। यी कुराहरू दुवैले त्याग गर्नुपर्दछ। हेर्नुहोस् है, श्राद्ध गरेपछि पनि कति नियममा बस्नुपर्ने रहेछ भन्ने कुराहरू। अब यहाँले कति सम्भव हुन्छ त्यो आफूले गर्ने कुराहरू हो। सबै कुराहरू अब गुरुले गर्नु भन्नुभएको छ, हामीलाई सम्भव छ कि छैन भनेर डराइहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने होइन। तपाईँले भावमा श्रद्धाका साथमा मनदेखि गरेको नै श्राद्ध हो। त्यसो भएको हुनाले तपाईँले मनदेखि यी कुराहरू बुझ्नुहोस्, तर समयअनुसार मात्र चल्नुहोस्। यो कुरालाई ख्याल गर्नुहोला। श्राद्ध गर्ने व्यक्तिले निधारमा ऊर्ध्वपुण्ड ठाडो टीका लगाउने, तेर्सो टीकाहरू यी वैकल्पिक कुराहरू हुन्। श्राद्धमा भोजन गर्ने ब्राह्मणले टीका लगाउनै पर्छ। श्राद्धकर्ताले पिण्ड दिनुभन्दा अघि चन्दनको टीका लगाउनु हुँदैन। श्राद्धमा भोजन गर्ने ब्राह्मणले चाहिँ भोजन गर्नु अघि त्यस्तो टीका छोड्नु पर्दछ। कुश हातमा लिएर सधैँ हातले टीका लगाउनु हुँदैन, त्यसै हातले टीका लगाउनु हुँदैन, कुशैसितको हातले टीका लगाइदिनु हुँदैन भनिएको छ। लगाइहालेमा त्यो कुश त्याग्नुपर्छ र आचमन पनि गर्नुपर्दछ।
यो कुशको कुराहरू भयो। श्राद्ध गर्ने व्यक्तिले श्राद्धका लागि ब्राह्मणलाई निम्ता गरिसकेपछि निम्ता गरिएको ब्राह्मणलाई छोडेर अरूलाई लगाउन हुँदैन। नजान्ने भयो, छुचो रहेछ, यो मन परेन, यसको बोली अशुद्ध रहेछ भन्ने ती किसिमले गर्नु हुँदैन। भुलवश त्यस्तो ब्राह्मणलाई बोलाइहालियो भने त्यसपटकलाई खुसी बनाएरै पठाउनुपर्छ। जानी जानी त्यसरी छोडेको भए त प्रयासित स्वरूप चन्द्रायण व्रत गर्नुपर्छ। अर्को ब्राह्मण बोलाइयो भने एकदम दुःख हुन्छ। र जुन ब्राह्मण श्राद्धको निम्ति निम्त पाएपछि ढिलो समय बिताएर जान्छ त्यो देवद्रोही पितृद्रोही हुन्छ, त्यो ब्राह्मणलाई पनि ठुलो दोष लाग्छ। स्त्रीसँगको सहवास र पुनर्भोजन गर्ने काम श्राद्ध गर्ने र श्राद्धमा भोजन गर्ने ब्राह्मण दुवैतिरले श्राद्धको अघिल्लो रातदेखि गर्नु हुँदैन। र श्राद्धमा भोजन गरिसकेको ब्राह्मणले गायत्री मन्त्र पढेर 10 पटक पानी अचाउनुपर्छ। उसले सन्ध्याकालमा सन्ध्योपासना गर्ने, जप गर्ने, होम गर्ने काम गर्दा हुन्छ। घरमा सूतक परेका बेला, परदेश गएको समयमा, शारीरिक क्षमता नभएको अशक्त अवस्थामा, आफूले श्राद्धमा भोजन गरेको समयमा औपशनिक होम आदि कर्म गर्नुपर्ने भयो भने त्यो काम आफैले नगरी अरूद्वारा गराए पनि हुन्छ भनिएको छ। श्राद्धमा का निम्ति निम्त पाएका ब्राह्मणले आफ्नी पत्नी र छोरीलाई पिट्ने काम गर्नु हुँदैन। अपराह्न भनिने दिनमा 30 मुहुर्तको बिचमा, 3 मुहुर्तको बिचमा श्राद्धका कर्ममा संलग्न सबैले वनस्पति काट्ने, दही मोही पार्ने काम गर्नु हुँदैन। श्राद्ध गर्नुपर्ने मुख्यकर्ता अशक्त भएकोमा कारणवश उसले छोरो चेलो आदि प्रतिनिधि रूपमा श्राद्ध गरेको छ भने पनि त्यस्तो समयमा यजमान र उसको श्राद्ध गर्ने प्रतिनिधि दुवैले माथि उल्लेखित कर्महरू भने सबैले पालन गर्नैपर्छ। श्राद्ध गर्ने घरकी नारी तलतिर लगाउने भित्री वस्त्र नलगाई कपाल खुल्ला राखेर हाँस्ने, धेरै नचाहिँदो कुरा गर्ने अनि त्यस्ता बुहारीहरूलाई देखेर पितृहरू असाध्यै निराश भएर फर्कन्छन्। घरमा श्राद्ध गर्नका लागि ब्राह्मणहरूलाई निम्ता दिन आफ्नै जातको भरपर्दो मानिसलाई पठाउनुपर्छ भनिएको छ। र यस्ता कुरामा बडा ध्यान दिइयो भने श्राद्ध सम्पन्न हुन्छ भनेर यहाँनिर पुरा गरियो। त समादरणीय महानुभावहरू, श्राद्धकर्ता र श्राद्धका ब्राह्मण सम्बन्धी केही नियमहरू मैले यहाँहरूलाई यो विषयमा निवेदन गरेँ। अर्को भिडियो लिएर फेरि उपस्थित हुने नै छु। नमस्कार।